राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आठौं पटकको म्याद थपको क्रममा कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेको इजलासमा एउटा चासोको विषय उठ्यो। म्याद थपबारे बहस सुरु हुनु अघि न्यायाधीश बेलबासेले लामिछानेलाई सोधे, अस्पताल भर्ना हुनु भएन छ नि? मङ्सिर 27 गते प्रहरीको नियन्त्रणमा रहेका बेला लामिछानेलाई फिस्टेल अस्पतालमा स्वास्थ्य परीक्षणका लागि लगिएको थियो। त्यहाँ चिकित्सकहरूले रक्तचाप बढेको कारण अस्पताल भर्ना हुन सुझाव दिएका थिए, तर लामिछानेले अस्पताल भर्ना हुन अस्वीकार गरेका थिए। न्यायाधीशको चासोलाई सम्बोधन गर्दै रविले भने, दम्बले होइन, कसैलाई देखाइदिउँ भनेर पनि होइन श्रीमान, गाह्रो भएको भए नजिकै थियो गइहाल्थेँ, तर आत्मबलले नै भर्ना हुनुपर्छ भनेन। रविले आफू गृहमन्त्री हुँदा हिरासत छल्न अस्पताल बस्ने प्रवृत्ति रोक्न कार्यविधि नै बनाएका थिए। मैले बनाएको कार्यविधिले नै मलाई अस्पताल भर्ना हुन दिएन, रविले भने। म्याद थपका क्रममा सरकारी वकिल र रविका कानुन व्यवसाय बीच दुवै पक्षले आफ्ना तर्कहरू राखेका थिए। सरकारी वकिलले थप अनुसन्धानका लागि म्याद थप आवश्यक रहेको तर्क गरे। रविका वकिलले अनुसन्धान सकिएको अवस्थामा थप हिरासतमा राख्नु फौजदारी न्यायको सिद्धान्त विपरीत भएको तर्क गरे। बहसपछि रविले इजलासमा आफ्नो दुई जिज्ञासा राखे। पहिलो, हिरासतमा राख्नै पर्ने ठोस कारण माग गर्दै उनले भने, मलाई हिरासतमा राखेर कुनै नयाँ प्रमाण भेटिएको हो भने देखाइदिनुहोस्। दोस्रो, मिडिया ट्रायलबारे उनले गम्भीर चिन्ता व्यक्त गरे। हाम्रो ब्याङ्क खाता र कारोबारका बारेमा मिडियाले गलत अफवाह फैलाइरहेको छ। मेरी श्रीमती पनि दबावमा परेकी छिन्, यसबारे न्यायालयले टिप्पणी गरिदिए हुने थियो, उनले भने। न्यायाधीश बेलबासेले रविलाई तपाईँको यो अनुभव पछि काम लाग्ला भन्दै म्याद थपको आदेश दिए। मिडिया ट्रायलबारे लिखित रूपमा केही उल्लेख नगरिए पनि मौखिक रूपमा प्रहरीलाई यसबारे गम्भीर हुन अदालतले निर्देशन दिएको थियो। रविको यो आत्मबल र निष्पक्ष न्यायालयप्रतिको अपिलले धेरैको ध्यान तानेको छ, तर उनले अस्पताल भर्ना हुन अस्वीकार गर्नु र आत्मबलमा टिक्न खोज्नुले उनको दृढताको अर्को उदाहरण पेश गरेको देखियो।